कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि कार्यान्वयनमा जाँदै गर्दा एमाले अध्यक्ष केपी ओलीलाई कारबाहीको दायरामा लिनु पर्यो भने, जेल चलान गर्नु पर्यो भने एमाले के गर्छ? के छ तपाईँहरूको तयारी?
केपी ओलीलाई कारवाही गर्नुपर्ने त कुनै कुरै छैन नि। हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन् त्यो कुरा म अहिले भन्न सक्दिनँ। म एकदम शुभेच्छा के प्रकट गर्छु भने कार्की आयोगले गलत रिपोर्ट पक्कै बुझाएको छैन। किनभने 23 गते केपी ओली प्रधानमन्त्री भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हो भने त 46 सालका आन्दोलनका क्रममा पनि त्यतिखेरका नेतृत्व हैन, मरिचमान सिंहदेखि लोकेन्द्रबहादुरदेखि सूर्यबहादुरसम्मका व्यक्तिहरू थिए जो मरेर गए। कमल थापाजी लगायतका व्यक्तिहरू मन्त्री थिए। त्यस पछाडि 62-63को आन्दोलनको कुरा, प्रचण्डका 17,000को मृत्युको कुरा, शाही शासनका दौरानका चाहिँ भएका परिघटनाका कुराहरू होइन, यी तमाम कुराहरू छन्। र मल्लिक आयोगदेखि लिएर चाहिँ नि लाल आयोगदेखि लिएर अनेक आयोगहरूका रिपोर्टहरू विगतमा पनि बनेका छन्। त्यसमा हुँदाखेरि केपी ओलीज्यूले चाहिँ नि 23 गतेको घटनामा मृत्यु भएका व्यक्तिहरूलाई लिखित या मौखिक आदेश दिएको भन्ने कुरा सायद कार्की आयोगले कहीँबाट पनि पुष्टि गर्न
यो तपाईँको विश्वास भयो, मानिलिउँ अब कारबाही गर्नुपर्ने स्थिति आयो के, अब केही त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि सम्भवतः यही प्रक्रिया अगाडि बढ्नेवाला छ। कारबाही गर्ने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेको?
केही स्थिति आउँदैन। किनभने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएर प्रहरीले गोली चलाउने भन्ने कुरा कहीँ पनि उल्लेख छैन। त्यहाँमाथि डिस्कर्टको प्रयोग गरेर स्कुल ड्रेस लगाएर बच्चालाई त्यहाँ पठाउने, पानी खुवाउने, खुवाउन आउने कुरा नआउने कुरा खुवाउने, एम्बुलेन्सबाट बन्दुक चलाउने, सार्प सुटर प्रयोग गर्ने, स्नाइपर प्रयोग गर्ने लगायतका धेरै विषयवस्तुहरू उठेका छन्। कार्की आयोगले त्यो विषय छोएको छ कि छैन, त्यो विषय पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। र त्यो व्यक्तिको हत्या हुने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल षड्यन्त्र कुन ढङ्गले प्रकट भएका छन्। अब अहिले पनि भने मैले जेलबाट भाग्ने क्रममा मरेका 10 जना कसरी मरे, त्यो मरेका मध्ये एउटाले काभ्रे गएर आमा के अरे श्रीमती मार्यो, एउटाले धादिङ गएर आमा मार्यो, त्यो घटना के हो? 21 जना भाटभटेनीमा मरेका छन्, त्यो कुरा के हो? 6-7 जना प्रहरी मरेका छन्, ती कुरा के हो? यी सबै समग्र विषयको छानबिन हुनुपर्छ। हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन् त्यो कुरा म अहिले भन्न सक्दिनँ। म एकदम शुभेच्छा के प्रकट गर्छु भने कार्की आयोगले गलत रिपोर्ट पक्कै बुझाएको छैन र कार्की आयोगले गलत रिपोर्ट नबुझाइकन बन्ने सरकारले गलत ढङ्गले गतिविधि पक्कै गर्दैन।
यो कार्की आयोगको यो प्रतिवेदन सरकारमा पेश भइसकेको छ। अब सम्भवतः तपाईँका अध्यक्ष केपी ओलीलाई कारबाहीसम्म गर्ने समाचार आइरहेका छन्। के भन्नुहुन्छ अब त त्यस पछाडि एमाले के गर्छ?
कार्की आयोगको प्रतिवेदन अब सार्वजनिक भएको छैन होइन। अब हामीले सुनेअनुसार 23 गतेका घटनाका बारेमा कतिपय व्यक्तिहरूलाई दोषारोपण गरेर प्रतिवेदन बन्यो र 24 गतेको घटनामा बालनजी रविजीहरूलाई नैतिक प्रश्न उठाएर जुन खालको तयारी भएको थियो त्यो पछि त्यसलाई चाहिँ नि सच्याएर पठाइयो भन्ने कुरा पनि उठेको छ। पहिलो कुरा त म कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि सुशीला कार्कीजीलाई अनुरोध गर्न चाहन्छु होइन। अब दोस्रो कुरा, कार्की आयोगले जे अनुसन्धान गर्यो उसको भूमिका भनेको अनुसन्धान गर्ने तहमा मात्रै हो। अब त्यसलाई चाहिँ नि अभियोजन गर्ने अथवा मुद्दाको प्रक्रियामा जाने भूमिकामा कार्की आयोगको प्रतिवेदन एउटा आधार मात्रै बन्न सक्छ, त्यो नै मुख्य कुरा होइन।
तर यो तपाईँले आधार भन्दै गर्दा जुन सहकारी त्यो प्रतिवेदन थियो त्यही आधारमै रवि लामिछानेलाई जेल चलान गरिएको थियो। यही अवस्था त्यो सेम कसरी मान्नुहुन्न तपाईँ?
अब कार्की आयोगको बारेमा चाहिँ नि हामीले धेरै प्रश्नहरू उठाएका छौँ, त्यो विषय पनि सायद त्यहाँ उठेकै होला। 77 जना मृत्युको सन्दर्भ, 23 गते भएका 19 जनाको मृत्युको सन्दर्भ, जेलबाट रविजी सहित भाग्ने क्रममा भएका 11 जनाको सन्दर्भ, 21 जना जो भाटभटेनी लुट्ने क्रममा मरेका छन् तिनका सन्दर्भ पनि उठेका होलान्। प्रहरीहरू 6 जनाभन्दा बढी चौकी जलाउने क्रममा मरेका छन्, त्यो विषय पनि उठेका होलान् होइन। यी धेरै विषयहरू कार्की आयोगले ल्याएकै होला। त्यसो हुँदाखेरि राम्रोसँग छानबिन गरोस् भन्ने हो। सिंहदरबारदेखि लिएर सर्वोच्चदेखि लिएर सदनदेखि लिएर सरकारी कार्यालयहरू, स्थानीय निकायहरू, 318 भन्दा बढी चाहिँ व्यक्तिका घरहरू, भाटभटेनी लगायतका उद्योगहरू जलेका विषय पनि आएकै होलान्। डिस्कर्ड च्यानलका प्रयोगदेखि लिएर हामी Nepali, Barbara foundation, Tibetan original blood लगायतका विषयवस्तु पनि त्यहाँ आएका होलान्। यी सबै विषय आएका होलान् र समग्रतामा कारबाहीको प्रक्रिया अगाडि बढ्ला भन्ने मलाई लाग्छ। अब जहाँसम्म संसदीय समिति छ, त्यो रविजीले नै बनाउनु भएको, हाम्रो अध्यक्षले त नबनाउनुहोस् भनेको थियो। संसदीय समितिले दिएको प्रतिवेदनलाई आधार बनाएर नेपाल सरकारले प्रहरी मार्फत अभियोजनको प्रक्रिया अगाडि बढायो। अब उहाँका 4-5वटा अदालतहरूमा उहाँले जुन खालको धरोटी एक्सेप्ट गर्नुभयो र पछिल्लो बेला त धरोटीभन्दा पनि बिगो नै एक्सेप्ट गरेर उहाँले बिगो स्वीकार र बिगो बराबरको पैसा जम्मा गरेर अदालतले दिएको फैसलामा उहाँ बाहिर हुनुहुन्छ। अब धरोटी र बिगोको बिचमा अलिकति जनतामा भ्रम छ। धरोटी भनेको चाहिँ नि अभियुक्त चाहिँ नि स्केप नहोस् भन्नको लागि जम्मा गरिने पैसा हो भने बिगो भनेको चाहिँ दोष स्वीकार गरिसके पछाडि भोलि दोषीलाई सम्बन्धित चाहिँ पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर तोकेको रकम हो। र हामी के कन्फ्युजन हुनु हुँदैन भने रविजी चाहिँ धरोटी होइन कि बिगो बराबरको रकम चाहिँ राखेर उहाँ बाहिर निस्किनु भएको हो होइन। यद्यपि त्यो अदालतको विषय भएको हुनाले अब धेरै मसिनो ढङ्गले हामीले भन्नु आवश्यक रहेन, त्यो विषय अदालतले नै फैसला गर्ला। र कार्की आयोगले जे रिपोर्ट दिएको छ त्यो सार्वजनिक होस्, हामी पनि हेरौँ। र हामीले उठाएका धेरै विषयवस्तुहरू चाहिँ नि कार्की आयोगले पूर्ण अध्ययन गरेको छैन भने हामीले उठाएका पनि धेरै विषयहरू चाहिँ अध्ययन गर्नुपर्छ।
ल, कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि कार्यान्वयनमा जाँदै गर्दा एमाले अध्यक्ष केपी ओलीलाई कारबाहीको दायरामा लिनु पर्यो भने, जेल चलान गर्नु पर्यो भने एमाले के गर्छ? के छ तपाईँहरूको तयारी?
केपी ओलीलाई कारवाही गर्नुपर्ने त कुनै कुरै छैन नि, किनभने 23 गते केपी ओली प्रधानमन्त्री भएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हो भने त 46 सालका आन्दोलनका क्रममा पनि त्यतिखेरका नेतृत्व होइन, मरिचमान सिंहदेखि लोकेन्द्रबहादुरदेखि सूर्यबहादुरसम्मका व्यक्तिहरू थिए जो मरेर गए, कमल थापाजी लगायतका व्यक्तिहरू मन्त्री थिए। त्यस पछाडि 62-63को आन्दोलनको कुरा, प्रचण्डका 17,000को मृत्युको कुरा, शाही शासनका दौरानका चाहिँ भएका परिघटनाका कुराहरू होइन, यी तमाम कुराहरू छन्। र मल्लिक आयोगदेखि लिएर चाहिँ नि लाल आयोगदेखि लिएर अनेक आयोगहरूका रिपोर्टहरू विगतमा पनि बनेका छन्। त्यसो हुँदाखेरि केपी ओलीज्यूले चाहिँ नि 23 गतेको घटनामा मृत्यु भएका व्यक्तिहरूलाई लिखित या मौखिक आदेश दिएको भन्ने कुरा सायद कार्की आयोगले कहीँबाट पनि पुष्टि गर्न
यो तपाईँको विश्वास भयो, मानिलिउँ अब कारबाही गर्नुपर्ने स्थिति आयो के, अब केही त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि सम्भवतः यही प्रक्रिया अगाडि बढ्नेवाला छ। कारबाही गर्ने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ भनेको?
केही स्थिति आउँदैन, किनभने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएर प्रहरीले गोली चलाउने भन्ने कुरा कहीँ पनि उल्लेख छैन। त्यहाँमाथि डिस्कर्डको प्रयोग गरेर स्कुल ड्रेस लगाएर बच्चालाई त्यहाँ पठाउने, पानी खुवाउने, खुवाउन आउने कुरा नआउने कुरा खुवाउने, एम्बुलेन्सबाट बन्दुक चलाउने, साफ सुटर प्रयोग गर्ने, स्नाइपर प्रयोग गर्ने लगायतका धेरै विषयवस्तुहरू उठेका छन्। कार्की आयोगले त्यो विषय छोएको छ कि छैन, त्यो विषय पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। र त्यो व्यक्तिको हत्या हुने सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल षड्यन्त्र कुन ढङ्गले प्रकट भएका छन्। अब अहिले पनि भने मैले जेलबाट भाग्ने क्रममा मरेका 10 जना कसरी मरे, त्यो मरेका मध्ये एउटाले काभ्रे गएर आमा के अरे श्रीमती मार्यो, एउटाले धादिङ गएर आमा मार्यो, त्यो घटना के हो? 21 जना भाटभटेनीमा मरेका छन्, त्यो कुरा के हो? 6-7 जना प्रहरी मरेका छन्, ती कुरा के हो? यी सबै समग्र विषयको छानबिन हुनुपर्छ। हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। र यो खालको त्यस्तो भयो भने मुलुक द्वन्द्वमा जान्छ।
त्यस्तो भयो भने के हुन्छ? भनेपछि जेनजी आन्दोलन जस्तै त्यस्तै द्वन्द्व एमाले गर्छ।
अब कुन द्वन्द्वमा जान्छ, कुन तहमा चाहिँ जनताले प्रतिवाद गर्छन् त्यो कुरा म अहिले भन्न सक्दिनँ। म एकदम शुभेच्छा के प्रकट गर्छु भने कार्की आयोगले गलत रिपोर्ट पक्कै बुझाएको छैन र कार्की आयोगले गलत रिपोर्ट नबुझाइकन बन्ने सरकारले गलत ढङ्गले गतिविधि पक्कै गर्दैन। कार्की आयोगले रिपोर्ट गलत बुझाएको र सरकारले गलत खालको गतिविधि गर्न खोज्यो भने चाहिँ नि मुलुक फेरि द्वन्द्वमा जान्छ। त्यो कुराले चाहिँ नि दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिँ नि पहिलो गाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा